मर्यादित महिनावारी हामी सबैको जिम्मेवारी। नमस्कार, म सम्झना श्रेष्ठ। कार्यक्रम मर्यादित महिनावारीमा यहाँलाई स्वागत छ। कार्यक्रममा हामी महिनावारीलाई मर्यादित बनाउनु पर्छ भन्ने बारे निरन्तर छलफल गरिरहेका छौं। राधा पौडेल फाउन्डेशन मर्यादित महिनावारी सञ्जाल नेपाल र नेपाल एफएम नेटवर्कको संयुक्त प्रयासमा यो कार्यक्रम शुरू गरिएको हो। मर्यादित महिनावारीका विषयमा गरिएको यो बहस तपाईले हामीलाई फेसबुक मार्फत पनि प्रत्यक्ष सुनिरहनु भएको छ। यसैगरी नेपाल एफएम नेटवर्क मार्फत देशभरिका विभिन्न रेडियो र nfmnews.com मार्फत विश्वभर सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी मर्यादित महिनावारी र लुम्बिनी प्रदेश सरकारले महिनावारी बिदा दिने नीतिको विषयमा छलफल गर्दैछौ। लुम्बिनी प्रदेश सरकारले महिलालाई महिनावारी बिदा दिने नीति लागू गरेको छ। प्रदेशका निजामती कर्मचारी महिलाहरूलाई महिनावारीको समयमा एक दिनको बिदा दिने नीति लागू गरिएको हो। प्रदेशसभाबाट पारित भई गएको मंगिर 21 गते प्रमाणीकरण भएको प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धी ऐनले महिनावारी बिदाको व्यवस्था गरेको हो। लुम्बिनी प्रदेश सरकार अन्तर्गत महिला पुरूष गरी करिब 4500 जना कर्मचारीहरू कार्यरत छन्। महिनावारी बिदा दिने नीतिको कार्यान्वयनको पाटो कस्तो छ? यस नीति सफल बनाउन अप्ठ्याराहरू के छन्? लगायतका विषयमा प्रदेश सांसद अम्बिका काफ्लेसँग कुराकानी गरेका छौं। अब सुनौ सांसद अम्बिका काफ्लेसँग गरिएको यो कुराकानी। कार्यक्रम मर्यादित महिनावारीमा यहाँलाई स्वागत छ।
धन्यवाद म्याम।
यो महिनावारीका विषयमा आज हामी छलफल गर्न जुट्दैछौ। यो महिनावारीलाई यहाँले कसरी बुझ्नु भएको छ? यहाँको महिनावारी अनुभव के छ?
महिलाहरू चाहिँ किशोरी हुने अवस्थादेखि नै सुरुवात हुने एउटा प्राकृतिक चाहिँ यो अवस्था हो महिनावारी चाहिँ। अब महिनावारी हुँदाखेरि चाहिँ विशेष गरेर किशोरी महिलाहरूलाई चाहिँ विशेष खालको चाहिँ स्याहार सुसारको आवश्यकता पर्ने गर्दछ र खानपिनको पनि व्यवस्था, पोषणयुक्त खानेकुराको पनि चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ शरीरमा आवश्यक पर्ने ताकतहरू हैन पर्याप्त मात्रामा चाहिँ पाइने हुँदाखेरि चाहिँ सरसफाई, खानेकुराको व्यवस्थापन र आरामलाई सन्तुलन गरेर चाहिँ अगाडि जानुपर्ने हुन्छ।
हजुर, यहाँको अनुभव कस्तो छ?
अनुभव त स्वतः अब स्वाभाविक हो, सबै महिलाहरूलाई हुने अनुभव मलाई पनि रहेको छ। अब अहिले म प्रदेश सभा सदस्य छु, त्योभन्दा पहिला चाहिँ म कोअपरेटिभ म्यानेजर, त्योभन्दा पहिला चाहिँ म कुनै फिल्डमा एज अ मार्केटर्सको काम गर्थेँ होइन। त्यतिखेर चाहिँ अब नेपालगञ्जको ठाउँमा प्रचण्ड गर्मीमा चाहिँ महिनावारी हुँदाखेरि पनि फिल्डमा काम गर्नुपर्ने होइन। अब एउटा पार्टीमा काम गरिसकेपछि, राजनैतिक दलमा आबद्ध भइसकेपछि अब हामीहरू निर्वाचनको बेला घर दैलो गर्छौँ, अब सेवाको अवधिमा पनि हामीहरू फिल्डमा गएर काम गर्छौँ। त्यतिखेर अब हामी महिनावारी भएका छौँ, हामी जान हुँदैन, काम गर्न हुँदैन भन्ने कुरालाई चाहिँ थाती राखेर यो आफ्नो दायित्व हो, यो अनिवार्यता छ भनेर चाहिँ हिँडिराखेको चाहिँ मेरो चाहिँ अनुभव रहेको छ।
हजुर, यो महिनावारीलाई नै लिएर छुन हुने र छुन नहुने यो भेदभावपूर्ण व्यवहार हुन्छ, यो चाहिँ यहाँले भोग्नु पर्यो परेन, के छ अनुभव?
त्यो भोग्नु परेको अवस्था छ। म फर्स्ट टाइम चाहिँ महिनावारी भएको बेला चाहिँ बुवालाई हेर्न नहुने, दाईलाई हेर्न नहुने, घरको धुरी हेर्न नहुने। म चाहिँ बर्दिया जिल्ला साबीको शिवपुर गाविसमा चाहिँ मेरो जन्मथलो हो। त्यो अवस्था पनि मैले पार गरेँ। मैले मितिनीको घरमा चाहिँ आफ्नो चाहिँ 9 दिनको समय काटेको छु र विद्यालय म त्यतिखेर 10 कक्षामा अध्ययनरत थिएँ। विद्यालय पनि म मितिनीको घरबाट जाने, तर घरसम्म चाहिँ जान नपाउने चाहिँ थियो, त्यो पनि भोगेँ मैले चाहिँ।
हजुर, अब तपाईँले जुन खालको परिस्थिति भोगेर आउनुभयो त्यो परिस्थिति सम्झिँदा र अहिलेको वर्तमान अवस्थालाई नियाल्दा चाहिँ के भिन्नता पाउनुहुन्छ?
पहिलाको तुलनामा अहिले समय सापेक्ष चाहिँ समय व्यवहारहरू चाहिँ एडभान्स भएको छ। त्यो आवश्यकता पनि हो, समय अनुसार परिवर्तन भएको पाइन्छ। पहिला जस्तो पहिला चाहिँ मेरो नानी पनि छ, जस्तो मेरो नानी पनि इन्सुरेन्स भइसकिन् है। म चाहिँ पहिला मेरो घर हेरेन, घरको धुरी हेरेन, बुवालाई हेरिन, दाईलाई हेरिन, टाढा बसे, तर मेरो नानी चाहिँ मेन्सुरेन्स हुँदाखेरि मैले उनलाई मसँगै राखेँ, मसँगै सुताएँ, उनलाई आवश्यक पर्ने डाइटहरू चाहिँ उपलब्ध गराएँ, प्याडहरूको व्यवस्थापन गरेँ होइन।
हजुर।
यो चिजमा चाहिँ परिवर्तन भएको पाइन्छ। मलाई लाग्छ धेरै जसो आमाहरूले पनि आफ्नो छोरीहरूलाई चाहिँ यसरी नै अगाडि लिएर जानु भएको छ, किनकि उहाँहरूले आफ्नो पहिलो पटक महिनावारी हुँदाखेरिका चाहिँ दुर्व्यवहार भयो, समस्याहरू जस्तो त्यतिखेर अब कपडाको प्याडहरू प्रयोग गर्ने, पानीको पर्याप्त उपलब्धता नहुँदाखेरि चाहिँ धेरै किसिमका चाहिँ समस्याहरू भोग्नु भएको थियो। पक्कै पनि अब आफ्नो बच्चाहरूलाई चाहिँ त्यो समस्याबाट टाढा राख्नु भएको होला भन्ने चाहिँ मैले अपेक्षा गरेको छु।
हजुर, अब तपाईँ सांसद हुनुभन्दा अगाडि पनि सामाजिक क्षेत्रमा रहेर धेरै काम गरिसक्नु भएको छ र अहिले एउटा सांसद भइसकेपछि नागरिकका आवाज बोल्ने ठाउँमा तपाईँको प्रतिनिधित्व हुँदै गर्दा चाहिँ यो सांसद भइसकेपछि सांसदको आँखाले चाहिँ महिनावारी कस्तो छ, समाजले महिनावारीलाई कसरी लिइरहेछ भनेर चाहिँ के बुझ्नु भएको छ, एउटा सांसदको आँखाले के देख्नु भएको छ?
पहिलो कुरा अब समाजको आँखा भन्दा पनि समाजमा नेतृत्व गर्ने पंक्तिले कसरी लिन्छ भन्ने कुरा भयो। अब धार्मिक हिसाबले पनि यो महिनावारीलाई चाहिँ विभिन्न तवरबाट चाहिँ हेर्ने गरिएको पाइन्छ। सनातन धर्मावलम्बीहरूले अहिले पनि यो मठ मन्दिर नजाने, टाढा रहनु पर्ने, किचनसम्म जान नपाउने चाहिँ सबैको घरमा लगभग लगभग बाउन्डेसन छ। अब यसका विविध कारणहरू पनि छन्, आरामको आवश्यकता पर्ने होइन, लगायत चाहिँ यसको चाहिँ हाम्रो कुप्रथा पनि रहेको छ सँगसँगै। अर्को कुरा चाहिँ मैले के जोडेँ भनेपछि जस्तो हाम्रो समाजमा महिला र पुरुष चाहिँ हामीहरू छौँ, तर पक्कै पनि पुरुषहरूले महिलाहरूलाई गर्ने व्यवहार अहिलेको समयमा पनि भेदभावपूर्ण रहेको पाइन्छ। सांसद भएर मैले महिलाहरूलाई कसरी हेर्ने भन्दा पनि मैले मात्रै नभएर समग्र समाजले चाहिँ महिनावारी भनेको एउटा चाहिँ प्राकृतिक व्यवहार हो, समस्या हो, आवश्यकता हो भनेर बुझ्नुपर्छ सबैजनाले। यो समय भनेको एकदमै जटिल परिस्थिति हो। यो समयमा आरामको आवश्यकता पर्दछ होइन, खानेकुरालाई चाहिँ डाइट चाहिँ म्यानेज गर्नुपर्छ भन्ने कुराहरूलाई लिएर चाहिँ अगाडि जानुपर्छ भन्ने लाग्दछ। र पोलिसी मेकिङ गर्ने ठाउँमा पनि जस्तो अहिले लुम्बिनी प्रदेश सभाले महिनावारी बिदा एक दिनको व्यवस्था गरेको छ। अहिले म यही एफएम मार्फत चाहिँ सबैलाई आह्वान गर्न चाहन्छु, हरेक निकायमा प्रदेशको मात्रै नभएर सातवटै राज्यकै सातवटा प्रदेशमा महिनावारी बिदाको व्यवस्था गरियोस्, जसले गर्दाखेरि महिलालाई एकदमै आवश्यक परेको बेला, गाह्रो भएको बेला एक दिन भए पनि आराम गरेर चाहिँ आफ्नो स्वास्थ्यलाई बचाउन सक्छ, सन्तुलन गर्न सक्छ भन्ने कुरा चाहिँ म राख्दछु।
जस्तो तपाईँले त्यसो भन्दै गर्दा चाहिँ यो सांसदले हेर्ने दृष्टिकोण फरक हो, अर्को पेसामा भएको मानिसले हेर्ने दृष्टिकोण फरक हो, तर समाजले चाहिँ महिनावारीलाई कसरी लिइराखेको छ, यहाँले के पाउनु भएको छ?
समाजले महिनावारीलाई अहिलेको समयमा चाहिँ पहिलाको तुलना गर्दाखेरि चाहिँ धेरै अन्तर छ। पहिला त अब छाउपडी प्रथा होइन, छाउपडी गोठमा बस्नुपर्ने होइन, घरदेखि टाढा बस्नुपर्ने, एउटा छाप्रोमा बसेर चाहिँ आफूले चाहिँ समय यो महिनावारीको पिरियड काटेर बस्नुपर्ने अवस्था थियो। पहिलाको समयमा त अब फल महिनावारी भएको बेला फलफुल खानुपर्छ होइन। अब एक त घरभन्दा पर राख्ने, अब मेवाको बुटा छोयो भने मेवा सुक्छ भन्ने नै, अरू फलको बुटाहरू छोयो भने फल सुक्छ भनेर न फल सेवन गर्न पाइने, न दही दुध महीको सेवन गर्न पनि नपाइने, न छुन पाइने होइन। यो कारणले गर्दाखेरि पनि हिजोको समयका महिलाहरूले स्वास्थ्य जटिलता चाहिँ आजको महिलाहरूको तुलनामा बढी नै भोग्नु परेको चाहिँ व्यथा थियो।
हजुर।
अब अहिले चाहिँ डाइट मेन्टेन गर्ने भएको हुँदा चाहिँ स्वास्थ्य जटिलताबाट अलिकति चाहिँ केही न्यूनीकरण भएको चाहिँ अवस्था चाहिँ पाइन्छ। व्यथिति धेरै छ, तर सबैजनाले चाहिँ आफ्नो घरमा रहनुभएका चाहिँ महिला दिदीबहिनीहरूलाई जो चाहिँ महिनावारी नियमित रूपमा भइराख्नु भएको छ उहाँहरूलाई चाहिँ केयरको आवश्यकता छ भनेर भन्छु।
अब यो लुम्बिनी प्रदेशले महिनावारी विदाको जुन विधेयक बनायो, कानून बनायो र कार्यान्वयन गरिरहेछ, अहिले एक दिन विदा भन्नुभयो।
हजुर,
हजुर, यो एक दिन विदा जुन यो कार्यान्वयनमा आएको छ, यो कार्यान्वयनको पाटो कस्तो छ?
कार्यान्वयन पाटो केही महिना पहिला मात्रै निजामती कर्मचारी विधेयकबाट चाहिँ यो पारित भएर सभामा टेबल भइसकेको र व्यवहारमा चाहिँ आइसकेको अवस्था छ। मलाई लाग्छ अब मैले चाहिँ आफ्नो हाम्रो दलको तर्फबाट कार्यालयहरूमा चाहिँ अनुगमन चाहिँ गरेको चाहिँ अहिले अवस्था छैन होइन। मलाई आशा छ सम्पूर्ण कार्यालयहरूमा चाहिँ महिनावारी बिदा जो लुम्बिनी प्रदेश सभाले पारित गरेको, सरकारले पारित गरेको जुन एउटा महिलाहरूलाई अति आवश्यक चाहिँ एउटा सुविधा छ, त्यो सबैले दिइराख्नु भएको छ भन्ने कुरा चाहिँ मैले अपेक्षा गरेको छु।
एक दिन बिदाको जुन नीति लिएको छ महिनावारीका समयमा, यो एक दिन बिदाले कतिको पर्याप्त होला नहोला, यसमा के भन्नुहुन्छ?
पर्याप्तता चाहिँ अब नर्मली 4 दिन 5 दिनको चाहिँ बिदा भइदियो हुन्थ्यो भन्ने चाहिँ अब सबैको चाहिँ विचार रह्यो। तर हाम्रो अब बिदाका पनि विभिन्न प्रकारका बिदाहरू भइआएका हुन्छन्, महिला पुरुष सबै कर्मचारीहरूले पाइराख्नु भएको हुन्छ। अब नियमित प्रक्रिया हो यो महिनावारी भनेको। मासिक रूपमा अब 5 दिन बिदा दिँदाखेरि, 5 दिन बिदा दिँदाखेरि चाहिँ अब अरू बिदा भइपरि बिदा, घर बिदा, अन्य बिदाहरूलाई जोड्दाखेरि चाहिँ वार्षिक रूपमा बढी नै बिदा हुने भएको हुँदा चाहिँ आवश्यकता त हो, भए तापनि जुन दिन हाम्रो स्टार्टिङ कसैलाई पहिलो दिन गाह्रो हुन्छ, कसैलाई दोस्रो दिन गाह्रो हुन्छ महिनावारीको समयमा, त्यो समयमा उनलाई अब जो महिलालाई जुन दिन आवश्यक पर्ने हो त्यो दिन चाहिँ एक दिन चाहिँ उपभोग गरिन् भने पक्कै पनि आफ्नो चाहिँ स्वास्थ्यलाई सुरक्षा गर्न सक्लिन्, केही हदसम्म आराम होला भन्ने चाहिँ हो।
जस्तो यो जुन विधेयक बन्यो, यो कानून बन्यो र कार्यान्वयनमा आयो, यसपछि चाहिँ सरकारी कर्मचारीहरूको हकमा मात्रै लागू हुने हुँदा काम कारबाहीमा त्यो जुन खालको अप्ठ्यारो अवस्था थियो, यो एक दिनको बिदाले सहज भएको भनेर त्यस्ता प्रतिक्रियाहरू, त्यस्ता छलफलहरू, कुराकानी पनि हुने गर्छन् कि के छ? तपाईँहरूको अनुगमन कस्तो छ? कसरी यो प्रभावकारी बनाइराख्नु भएको छ?
अब आवश्यकताको हिसाबले एक दिनको बिदा पनि पर्याप्त भएन भन्ने कुरा रहेको छ र सरकारी कार्यालयहरूमा एक दिन बिदा भयो महिला कर्मचारीलाई, गैर सरकारी कार्यालयहरूमा पनि यसको व्यवस्था गरिदिनु पर्यो भन्ने कुरा चाहिँ मैले पाएको छु। अब यसको लागि चाहिँ सरकारी र गैर सरकारी कार्यालयहरूबाट कर्मचारी प्रशासन नियमावली तयार गर्दाखेरि चाहिँ प्रदेश सरकारको जुन नीति छ एक दिन महिनावारी बिदा दिने महिला कर्मचारीहरूलाई, त्यो अनिवार्यता राखेर अगाडि जानुभयो भने यो महिनावारी बिदाले सबै सरकारी र गैर सरकारी कार्यालयका महिला कर्मचारीहरूलाई चाहिँ महिनावारी बिदाको चाहिँ प्रभावकारिता दिन्छ।
हजुर, यो नीति लागू हुँदै गर्दा, कार्यान्वयन हुँदै गर्दा जस्तो यो सँगसँगै चाहिँ कार्यालयहरू कतिको यो मर्यादित महिनावारी मैत्री छ भन्ने विषयमा चाहिँ यहाँहरूको चासो चिन्तन कतिको छ?
कार्यालयहरूको अनुगमन गर्दाखेरि अब स्वास्थ्य चौकीहरूको, अस्पतालहरूको अनुगमन गर्दाखेरि चाहिँ व्यवस्थित केही कार्यालयहरू चाहिँ व्यवस्थित पाइन्छ, बाँकी सबै कार्यालयहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने चाहिँ अनिवार्यता देखिएको छ। यतिसम्म कि प्रदेश सभामा पनि हामीहरूले जब रोस्टममा गएर बोलेपछि बल्ल महिला मैत्री शौचालयको चाहिँ हामीले अनुभूति गर्न पाएका छौँ प्रदेश सभाको हकमा पनि। लगायतका कार्यालयहरूमा जस्तो प्याडको व्यवस्थापन गर्नु पर्यो, शौचालयमा चाहिँ डस्टबिनको व्यवस्थापन हुनु पर्यो, महिला शौचालयमा डस्टबिनको व्यवस्थापन हुनु पर्यो र टोयलेटको पछाडि चाहिँ एउटा किरिङ लगाइदिनु पर्यो लगायतका कुराहरूले पनि महिनावारी भएका महिलाहरूलाई धेरै माने राख्दछ। सम्पूर्ण उपलब्ध भएसम्म अब किरिङ लगाउन नसके पनि शौचालयमा अनिवार्यता एउटा डस्टबिनका कुराहरू, कार्यालयमा चाहिँ
सेनेटरी प्याडका कुराहरू,
हजुर सबै कुराहरू गर्नुपर्छ। र यो कुराले गर्दाखेरि कस्तो हुन्छ भने चाहिँ कार्यालयमा महिला कर्मचारीहरूलाई यो उपलब्धता व्यवस्थापन गर्दाखेरि चाहिँ उनीहरूले एउटा सम्मान भएको पनि अनुभूति गर्दछ, जसले गर्दाखेरि चाहिँ कार्य सम्पादन गर्दाखेरि चाहिँ प्रभावकारिता झन् थप बढेर जाने हुन्छ, जसले गर्दा संस्थाको कार्यालयको लक्ष्य प्राप्तिमा पनि थप चाहिँ सहयोग पुर्याउँछ यसले चाहिँ।
जस्तो यो तपाईँले भर्खरै सेयर गर्नुभयो, संसदमा पनि त्यो व्यवस्था भर्खरै हामीले अनुभूति गर्न पायौं भनेर, यो त अब तपाईँको प्रदेशमा अथवा देशव्यापी रूपमा नै कार्यालयहरू महिला मैत्री अथवा महिनावारी मैत्री त देखिँदैन नि, यसमा यहाँले के सुझाव दिनुहुन्छ? यसको प्रभावकारिता, यसको आवश्यकताको विषयमा के भन्नुहुन्छ?
मैले प्रदेश सरकारलाई चाहिँ म एउटा अनुरोध गर्दछु र ध्यान आकर्षण गराउन चाहन्छु। प्रदेश सरकारको मातहतमा रहेका कार्यालयहरूमा अनुगमन समिति बनाएर एउटा टोली बनाएर खटाइयोस्, जसले गर्दाखेरि चाहिँ कमसेकम एकपटक कार्यालयको प्रदेश सरकारको कोही व्यक्ति प्रतिनिधि गएर कार्यालयमा अनुगमन होइन निरीक्षण गरिदियो भनेपछि पर्मानेन्ट रूपमा पनि त्यो सुधार भएर चाहिँ जान्छ। मेरो एउटा यो अनुरोध रह्यो। र सम्पूर्ण कार्यालयमा मैले अघि पनि जोडे, महिला मैत्री शौचालय महिनावारीलाई व्यवस्थापन गर्नको लागि यदि कार्यालयले व्यवस्थापन गरिदिनु भयो भने संस्थाको लक्ष्य प्राप्तिमा पनि टेवा पुग्ने हुन्छ।
हजुर, त्यो चाहिँ कसरी हुन्छ, अलिकति त्यसलाई व्याख्या गरिदिनुहोस् न।
जस्तो कार्यालयमा मानौ सेनिटरी प्याडको उपलब्धता भयो भनेपछि उनलाई घरसम्म गएर प्याड उठाउनु परेन, पसलसम्म गएर चाहिँ प्याड खरिद गर्न जानु परेन, एउटा यो कुरा भयो। अनि आराम गर्ने कक्षको व्यवस्थापन भयो। एकदमै गाह्रो भयो महिलालाई कार्यालयमा कार्य सम्पादन गर्न गाह्रो भयो भने आधी घण्टा एक घण्टा आराम गर्दाखेरि महिलालाई रिलिफ हुने हुन्छ। यदि आराम कक्षको पनि व्यवस्था भयो भने चाहिँ उनले केही समय आराम गरेर फेरि आफ्नो कामलाई चाहिँ कन्टिन्युटी गर्न सक्छन्। यसले गर्दाखेरि पनि सजिलो हुन्छ।
जस्तो यो विषयलाई, यो महिनावारीको बहस चाहिँ विश्वव्यापी चलिरहँदा लुम्बिनी प्रदेशले एक दिन बिदा दिने नीति ल्याएकोमा धेरैले सपोर्ट गरे, केहीले त्यसलाई चाहिँ भिन्न मत राखे, विरोध पनि गरे। यो हुँदाहुँदै एक दिन बिदाको नीति कार्यान्वयनमा आएको छ। महिनावारीलाई मर्यादित बनाउन पर्छ भनेर घर, परिवार, समाजबाट नै त्यो खालको चिन्तन मननका लागि, त्यो खालका अभ्यासका लागि कसको के भूमिका हुने?
भूमिका सबैको रहन्छ, जसमा परिवारमा सबैभन्दा पहिला आफ्नो भूमिका रह्यो, घरको अभिभावकको पनि भूमिका रहन्छ। जब हामीले आफ्नो घरबाट नै आफूले दायित्वबोध गरेर घरमा चाहिँ हामीले समस्या समाधान गर्दै जान्छौँ, महिनावारीलाई चाहिँ व्यवस्थापन गर्छौँ, घरमा छुवाछुत गर्दैनौँ, छाउपडी प्रथालाई हामीले टाढा राख्छौँ। जब आफ्नो घरभित्रबाट चाहिँ यो महिनावारीलाई दुर्व्यवहार गरिँदैन, त्यसपछि चाहिँ बल्ल घर भनेको पछि घर पछिको चाहिँ परिवर्तन भनेको एउटा टोल र समाज हो। पहिला हामीले घरलाई चाहिँ शुद्ध गर्नु पर्यो र हाम्रो विचारलाई शुद्ध गर्नु पर्यो र सही कुरालाई चाहिँ व्यवहारमा उतारे मात्रै चाहिँ सही समाज, सभ्य समाज र महिनावारी मैत्री चाहिँ समाज बनाउन चाहिँ सक्छ।
हजुर, अब जस्तो लुम्बिनी प्रदेशले जुन खालको नीति अपनाएको छ, यसलाई कार्यान्वयन गर्न, यसलाई सफल बनाउन त प्रदेशभरिका हरेक कार्यालय, हरेक सरकारी कार्यालय, गैर सरकारी कार्यालय, हरेक व्यक्तिको नै भूमिका हुन्छ। यसमा चाहिँ कतिको सहजता असहजता कतिको देखिएको छ? एकजना सांसदको हिसाबले तपाईँले कस्तो महसुस गरिराख्नु भएको छ?
सहजता पनि छ चाहेको खण्डमा र अलिकति बाधा पनि रहेका छन्। जस्तो कार्यालयहरूमा चाहिँ जस्तो उपकरणहरू चाहिने हुन्छ, जस्तो आराम कक्षको लागि बेड चाहिएला होइन, तखतहरू चाहिएला, सेनिटरी प्याडहरू होला होइन, अन्य कहिलेकाहीँ एकदमै बढी पेन भयो भने मेडिसिनको पनि उपलब्धता हुनुपर्ने हुन्छ। यदि त्यो कार्यालयले त्यो कुरा अफोर्ड गर्न सक्दैन, म्यानेज गर्न सक्दैन भनेपछि त्यहाँ चाहिँ बाधा हुने हुन्छ मेरो नजरमा त्यो खण्डमा मात्रै।
हजुर,
त्यसलाई व्यवस्थापन पनि गर्न सकिन्छ यथाशीघ्र। पहिलो कुरा त्यो व्यवस्थापन गर्नको लागि, समस्या समाधान गर्नको लागि कार्यालय प्रमुखले या चाहिँ प्रशासन हेर्ने कर्मचारीले चाहिँ यो समस्यालाई चाहिँ आफ्नो समस्या हो भनेर फिल गरेर चाहिँ व्यवहारमा चाहिँ उतार्नु पर्ने हुन्छ। चासो नै भएन, हाकिमको चासो भएन होइन, महिला नै हुन्, यसरी त के होला होइन, के नै गर्नु पर्ला भन्ने खालका सोच राखेर यदि अगाडि गयो भने चाहिँ व्यवस्थापन गर्न सकिँदैन।
अन्य प्रदेशहरूले पनि सिक्नु सक्छ। यो नीतिलाई साँच्चै नै व्यवहारमा लागू गर्न स्थानीय सरकारको पनि महत्वपूर्ण भूमिका हुन्छ। स्थानीय सरकारलाई चाहिँ यहाँको भन्नुपर्ने के छ यो विषयमा?
स्थानीय सरकारलाई चाहिँ हरेक पालिकाबाट चाहिँ अब सेनिटरी प्याड खरिद गरेर देखिन्छ, हामीले वार्षिक रूपमा बजेटहरूमा पनि हेर्दै आएका छौँ, देखेका पनि छौँ र सबैजनाले हेर्न पाउने पाउँदछौँ। यो के सेनिटरी प्याड खरिद गरेको यति पैसा यसरी अगाडि कार्यक्रम गरिएको छ भनेर हामीले बजेट तर्जुमा गरेको र कार्यान्वयन गरेको चाहिँ पाउँछौँ। तर मेरो सुझाव चाहिँ के रह्यो भने चाहिँ हरेक स्थानीय पालिकामा हामी जस्तो कुनै पालिकाले 50 लाखको सेनिटरी प्याड खरिद गर्छ, 20 लाखको सेनिटरी प्याड खरिद गर्दछ, करोडौंको सेनिटरी प्याड खरिद गर्दछ। हरेक स्थानीय पालिकामा हामीले सेनिटरी प्याड उत्पादन गर्ने यदि उद्योग सञ्चालन गर्यौं भने रोजगारीका कुराहरू र दीर्घकालीनका कुराहरू पनि रहन्छन्। र म सबै स्थानीय पालिकालाई चाहिँ हामीले सधैँभरि अर्को पालिकाबाट खरिद गर्ने, अझै पालिका भन्दा पनि हामीले चाहिँ अन्य राज्यबाट चाहिँ हामीले खरिद गरेर चाहिँ सेनिटरी प्याड चाहिँ उपलब्धता गर्ने चाहिँ हाम्रो वास्तविक व्यवहारिकता रहेको हुँदाखेरि चाहिँ स्थानीय पालिकामा चाहिँ उत्पादनलाई पनि जोड दिएर कन्टिन्युटी रूपमा ओडालाई पनि पक्षपात गर्नु भएन, सबै महिलाहरूलाई चाहिँ समान रूपले चाहिँ अगाडि लिएर सबै कार्यालयहरूमा चाहिँ महिनावारीलाई चाहिँ व्यवस्थापन गरेर अगाडि जानुहोस् भनेर चाहिँ मेरो अपेक्षा र सुझाव रहेको छ स्थानीय पालिकाहरूलाई।
हजुर, महिनावारीलाई मर्यादित बनाउन कहाँ कसको भूमिका हुन्छ एउटा, अर्को चाहिँ महिनावारी मर्यादित बनाउन के के गर्नुपर्छ होला, तपाईँको के छ सुझाव?
महिनावारीलाई मर्यादित बनाउन हामी सबै नागरिकहरूको चाहिँ आफ्नो आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। कार्यालय जस्तो कार्यालयको हकमा र जनप्रतिनिधिको हकमा पनि जसले चाहिँ त्यो कार्यालयको लिडिङ गरिराख्नु भएको छ उहाँले पनि समस्यालाई चाहिँ पहिचान गरेर जिम्मेदारी बोध ठानेर चाहिँ व्यवहारमा उतार्नु पर्दछ। एउटा कुरा यो रह्यो। र मर्यादित महिनावारीलाई चाहिँ व्यवस्थापन गर्नको लागि आवश्यक पर्ने चाहिँ औजारहरू जस्तो सामग्रीहरू चाहिँ उपलब्धता गराएर महिनावारीलाई चाहिँ मर्यादित बनाएर चाहिँ अगाडि जान सकिन्छ, जसले गर्दाखेरि चाहिँ भोलि महिलाहरूलाई हुने क्यान्सरबाट पनि हामीहरूले रोकथाम गर्न सक्छौँ, स्वास्थ्य जटिलताबाट पनि हामीहरूले चाहिँ उनीहरूलाई बचाउन सक्छौँ। यो विषय भनेको चाहिँ एकदमै सेन्सिटिभ विषय हो। सबैजनाले चाहिँ सिरियस लिएर महत्त्वपूर्ण लिएर चाहिँ अगाडि गइदिनको लागि चाहिँ मैले अनुरोध गर्दछु।
हजुर, कुराकानीको सुरुमा यहाँले जुन आफ्नो अनुभव सुनाउँदाखेरि त्यो विभेद चाहिँ यहाँले पनि भोग्नुभयो, महिनावारीको समयमा हुने विभेद यहाँले पनि भोग्नुभयो। त्यो समस्या अहिले देखिने रूपमा कतै छ, कतै नदेखिने रूपमा छ, घर घरको समस्या पनि बनिराखेको छ। अब यो महिनावारीलाई विभेदका हिसाबले हेर्नु हुँदैन, यो मानवाधिकारको विषय बनाउनु पर्छ भन्ने विषयमा सर्वत्र चासो चिन्तन हुँदा लुम्बिनी प्रदेशले जुन प्रयास गरेको छ, यो महिनावारी विभेदका विषयमा तपाई हाम्रो कुराकानी सुनेर बस्नुभएका श्रोतालाई के भन्न चाहनुहुन्छ यहाँले?
लुम्बिनी प्रदेशले अहिले मर्यादित महिनावारीलाई मर्यादित गराउनको लागि एक दिनको चाहिँ बिदाको अभ्यास गरेको छ र निजामती कर्मचारीमा मात्रै यो लागू हुने हुन्छ। म सम्पूर्ण गैर सरकारी संस्थाका सम्पूर्ण सबैजनालाई चाहिँ म के आह्वान गर्न चाहन्छु भनेपछि हजुरको कार्यालयमा काम गर्ने महिलाहरूलाई पनि प्रदेश सरकारले चाहिँ ल्याएको नीतिको चाहिँ अनुभूति गराउनको लागि चाहिँ मैले एउटा कुरा अनुरोध गरेँ र सम्पूर्ण चाहिँ लुम्बिनी वासीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ महिनावारीलाई मर्यादित गर्नको लागि आफ्नो ठाउँबाट सधैँभरि ससम्मान चाहिँ सहयोग गरेर अगाडि बढ्नको लागि चाहिँ मैले आह्वान गर्दछु।
हजुर, यो महत्वपूर्ण समयका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
महिनावारी र महिला स्वास्थ्यको कुरालाई विद्यालय तहबाटै अझ प्रभावकारी बनाउन आवश्यक छ। पर्याप्त छलफल हुन सकेन भने समस्या भेट्न सकिँदैन। यो मुद्दा महिलाको मात्रै होइन, घरका बुबा आमाहरूको हो, दाजुभाइहरूको हो र सिंगो समाजको पनि हो। महिनावारीसँग जोडिएको तथ्यलाई अग्रपंक्तिमा राखेर स्वास्थ्य, सरसफाई र मानवाधिकारलाई सँगै बहसमा ल्याउन सकियो भने मात्रै महिनावारीलाई मर्यादित बनाउन सकिन्छ। यो नै आजको आवश्यकता हो। हौस् त, यो छलफलको अपेक्षा र निष्कर्षसँगै कार्यक्रम मर्यादित महिनावारी आजलाई सकिएको छ। अर्को हप्ता ठिक यसै समयमा महिनावारीलाई अर्को सवालसँग जोडेर बहस गर्नेछौ। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। मर्यादित महिनावारीको कुरा अब गरौं पूरा।